नमस्कार, नेपाल मिडिया अनलाइन युट्युब च्यानलमा यहाँलाई स्वागत छ।
मङ्सिर महिना पनि सकिन लागिसक्यो। 2030 साल, 82 साल, 83 सालसम्म
आज हामी दमौलीबाट पोखरासम्म पुग्ने वैकल्पिक बाटोको बारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ। योभन्दा अगाडि हामीले चाहिँ सीतापाइलाबाट धार्केसम्म जाने वैकल्पिक मार्ग, जुन काठमाडौँको सीतापाइलाबाट धादिङको धार्केसम्म जाने वैकल्पिक मार्गको बारेमा जानकारी दिएको थिएँ।
पिच भन्दा पनि पुल बनाउनेले टाइम लाग्ने भयो क्या त्यसलाई।
यो भिडियोमा चाहिँ हामी तनहुँको दमौलीबाट कास्कीको पोखरासम्म पुग्ने वैकल्पिक बाटोको बारेमा जानकारी दिनेछौँ र सीतापाइलाबाट धार्के जाने बाटोको जानकारी दिने क्रममा हामीले नागार्जुन नगरपालिका भन्नुपर्ने ठाउँमा तारकेश्वर नगरपालिका भनिएकोमा सच्याउन चाहन्छु।
दुईवटा पुल एउटा बल्ल तयार भयो, बनाउनै बाटो त्यो भएर
यति भन्दा भन्दै हामी आइपुग्यौँ दमौलीमा र दमौलीबाट पोखरा यो पृथ्वी राजमार्गबाटै जाने हो भने 50 किलोमिटर यात्रा तय गर्नुपर्छ भने हामी यहाँ प्रहरी चौकी रहेछ, सानो चेकपोस्ट, र चेकपोस्टमा रहेका प्रहरीसँग सल्लाह माग्दाखेरि के जानकारी दिनुभयो उहाँले भने यो बाटो पनि धेरै राम्रो बनिसकेको छ, निर्माण हुँदैछ दमौलीदेखि पोखरा जाने पृथ्वी राजमार्ग। तर यताबाट गयो भने दुई लेनको बाटो छ, सानो छ बाटो, सानो छ, तर पिच पुरै पिच छ। अनि दमौलीबाट पोखरा जाने पृथ्वी राजमार्ग भन्दा यो वैकल्पिक मार्ग चाहिँ 7 किलोमिटर बढी छ, तर कहीँ रोकिँदैन, बाटोको जाम पनि हुँदैन या गाडी धेरै गुड्दैन। यताबाट जाँदा तपाईँलाई नयाँ ठाउँ हेर्न पनि हुन्छ र कहिलेकाहीँ जामै पऱ्यो भने विकल्प खोज्नलाई पनि जानकारी हुन्छ, जाँदा हुन्छ भनेपछि हामी यो बाटो जाँदैछौँ। अब बाँकी कहाँ कहाँ के जाँदा के के भेटियो मैले यो भिडियोमा नै बोल्दै गर्छु, किनभने यो नयाँ ठाउँ मलाई पनि थाहा हुँदैन। र अब बाँकी यात्रा अगाडि बढाउँदैछौँ, तपाईँ र हामी सँगसँगै यात्रा गर्नेछौँ।
हप्पकै छ त हेर न।
हप्पै गर्मी हुन्छ।
मान्छे हाइनेक ज्याकेट लाएको छ, पनि गर्मी होला जस्तो लाग्छ। टोपी पनि लाएको छ अरे त्यो हामीलाई।
यहीँ बसिरहनेलाई त अब जाडो हुने भयो नि त फेरि। हामी चाहिँ बाहिरबाट आउनेलाई त तनहुँ एकदमै गर्मी हुन्छ। तनहुँ एकदम गर्मी होइन, स्याङ्जा एकदम जाडो। 3 महिनासम्म जेल सजाय भयो भने, पहिलोचोटि जेल सजाय भएको छ भने दिनको 300 को दरले बुझायो भने जेलमा बस्नु पर्दैन अरे नेपालमा, त्यो नियम छ अरे।
कस्तोले कस्तो फेरि भन त।
पहिलोचोटि जेल सजाय भयो, 3 महिना जेल सजाय भयो भने फेरि त्यो उ गरेर न्यायाधीशले एउटा सिफारिस गरिदिएपछि दिनको 300 रुपियाँको दरले जेल अवधि कति बस्नुपर्ने त्यति दिनको पैसा तिर्यो भने, सरकारलाई तिर्यो भने जेल बस्नु पर्दैन अरे के
अँ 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 ए 3 महिनाको लागि सजाय छ भने मात्र पहिलोचोटि 3 महिना के को सजाय पाउँछ र?
छ भने मात्र, र पहिलोचोटि रहेछ भने मात्र। अब मलाई केही केही कुरामा पर्छ नि त, अनि त्यो पहिलोचोटि पर्नु भनेको जानेर होइन नजानेर पनि हुनसक्छ भन्ने हुन्छ नि त।
अँ ए अँ
अनि अब ऊ इमेज किन बिगार्नु भनेर दिनको 300 को दरले तिरेपछि बस्न नपर्ने,
ए ए
यो चाहिँ थाहा थिएन।
सानोतिनो झगडा सगडा त्यस्तोको होला यो।
फ्रडहरू, फ्रड स्रड यस्तोहरू
मान्छे मार्ने त भएन, सानोतिनो फ्रड फ्रड। अँ ए त्यो चाहिँ थाहा छैन।
मैले नि हिजो आज राति टिकटक हेरेपछि थाहा पाएको, एउटा वकिल साहबले दिएको थियो कि नेपालको कुनै के को के को के अनुसार यसरी गर्न मिल्छ भन्थ्यो।
ए
27,000 कि कति बुझाउनु पर्छ अरे, त्यति बुझाएपछि जेल बस्नु परेन अरे। त्यो कर्पुटार पहिला सानैदेखि सुनेको, कर्पुटारको शिव मन्दिर के के मेला लाग्ने के के लाग्ने भन्ने थियो। कलेस्ती बजार भन्ने ठाउँ आइपुग्यौँ हामी। हेलमेट, प्रहरी चौकी कलेस्ती, ब्यास वडा नम्बर 5, ब्यास नगरपालिका।
थोरै थोरै पानी हुँदा बिहानलाई खोलामा चाहिँ लगिदिनु पर्ने क्या है।
सोध्नु पर्यो। यो पोखरा जाने बाटो कुन हो? यो सिधै सिधै जाने, यता त होइन। कलेस्ती तनहुँ के भनेको हजुर?
बिहानलाई खोलामा थोरै थोरै पानी हुँदाखेरि लगेर अनि खेला भनेर छोडिदिनु पर्ने के।
सिमले खोला पुल तर्यौँ हामी। अब सिमले खोला पुलबाट अगाडि बढ्दैछौँ। मिलन खाजा घर, दुनै पानी नयाँ पुल भन्ने ठाउँ आयो। भानु भक्त घाँसी कुवा, घाँसी सम्वाद पार्क भनेको यहाँ रहेछ। ल घाँसी कुवा यो चाहिँ सम्वाद घाँसी, भानु घाँसी सम्वाद पार्क, भानु घाँसी सम्वाद पार्क, घाँसी कुवा यहाँ रहेछ।
घाँसी सम्वाद पार्क भनेको घाँसी। अँ।
खास घाँसी कुवा यो रहेछ। लमजुङ जिल्ला सुरु भयो।
ए,
तिमी लमजुङ पनि टेक्ने भयो कवि, तनाउ सक्यो। अब लमजुङ सुरु, यहाँबाट लमजुङ सुरु। ल दुई पिप्ले बजार, दुई पिप्लेबाट दुईवटा बाटो छ अरे के।
कुन बाटो चाहिँ हो अब?
खै पोखरा जाने यता अरे, भोर्लेटार, कर्पुटार, राम बजार, इशानेश्वर महादेव। यता चाहिँ मनाङ जाने रहेछ कवि।
ए, मनाङ जाने।
यता चाहिँ सोती, लमजुङ सोती पसल, कुन्छा, सुन्दर बजार, भोटे ओडार अनि
बेसी सहर। बेसी सहर होइन त्यो?
बङ्सी दर। यता चाहिँ पोखरा, भोर्लेटार, कर्पुटार, राम बजार, इशानेश्वर महादेव र पोखरा यतै रहेछ। ल सिधै जाउँ होइन। दुई पिप्ले बजारबाट चाहिँ छुट्टिँदो रहेछ बाटो। घुम्न जाउँ।
खास गरेर दुई पिप्ले भन्ने ठाउँ आएपछि बाटो दुईटा आउँदो रहेछ। एउटा कुन्छा भोर्लेटार भन्ने जो लमजुङको बजार छ, भोर्लेटार बजार जाने बाटो आउँदो रहेछ भने अर्को सिधा गयो भने जाने रहेछ पोखरा जाने बाटो। अब हामी तपाईँलाई यो भिडियो सँगसँगै साथमा लिएर जानेछौँ, हामी सँगै रहनुहोला।
भोर्लेटार 8 किलोमिटर,
न्युपाने बेसी रे।
न्यौपाने बेसी, पोखरा चाहिने इँटा उद्योग, सालडाँडा कास्की, या पोखरा जाने बाटो यता। बल्ल दमौलीको पुल कट्यो कबिर। ए मादी नदी भन्छ नि, मादी नदी हो कि दमौलीको नदी, त्यो नदी बल्ल यो हो। पोखरेली टोल भन्ने आयो, आपु खोला, आपु खोला पुल, आपु खोला पुल आयो, अन्पु खोला पुल रहेछ, अन्पु, आपु खोला पुल। ओहो खोलामा
के भयो कान्छु? के भयो प्रियो?
सडक निर्माण हुँदै रहेछ नि त, यहाँ पनि परिहाल्यो नि।
प्रियाना?
यो बाटो जान्छ अगाडि, ए पिच छैन अब, यो सबै यस्तै हो।
होइन, अलि उता गएपछि पिच छ अलिकति, त्यहाँबाट फेरि उता गएपछि फेरि त्यस्तै हो।
अब बजार पुग्न के बेगनास ताल जाए
होइन, के अरे सिसुवा, सिसुवा बजार।
सिसुवा निस्किन्छ? कति धेरै पर छ सिसुवा?
यहाँबाट 4-5 किलोमिटर हो, धेरै छैन।
हो ए हस्, बाटो यस्तै हो रे कविता म्याम।
5 किलोमिटर।
एकै चाहिँ सिसुवा पनि निस्किने रहेछ, बेगनास ताल भन्दा नि पर
चिसो हानेको बेग्रास्थल कटेर
कटेर, त्यही लाग्यो मलाई। बेसी बजार आयो, अब बेसी आइहाल्यो नि। अब
बाटो चाहिँ बिपी हाइवे जस्तै रहेछ, घुम्ती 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 धेरै नै, तर चाहिँ शान्त, पुरै जङ्गलको बाटो, गाउँ बस्तीहरू हेर्दै जाँदाखेरि रमाइलो पनि भयो, शान्त पनि भयो, कुनै भिडभाड छैन।
कति किलोमिटर? 10-15 किलोमिटर, 15 किलोमिटर होला।
तर पोखरा बजार आउने बेला जुन यो बाटो चाहिँ गएर पृथ्वी राजमार्ग अन्तर्गत सिसुवा भन्ने ठाउँमा गएर जोडिँदो रहेछ यो बाटो। तर त्यो सँगसँगै तालचोक, भण्डारधिक भने जस्तै धेरै ठाउँमा चाहिँ जोडिँदै रहेछ, निस्कन मिल्ने रहेछ, जोडिन मिल्ने रहेछ। तर सिधा जाँदाखेरि चाहिँ सिसुवामा जोडिने रहेछ बाटो। तर सिसुवा जाने बाटो यो डाँडाबाट झरेपछि बिपी राजमार्ग जस्तो घुम्ती कटेर तल झरिसकेपछि चाहिँ बाटो यहाँ पनि ठुलो बाटो बनाउन र पिच गर्न लागेको भएर पुरै ग्राभल बाटो रहेछ। धेरै नै ग्राभल बाटो भएपछि हामी सिसुवातिर नगइकन यो भण्डारधिक निस्केर पृथ्वी राजमार्ग जोडियौँ र पृथ्वी राजमार्ग जोडिएर हामी अहिले पृथ्वी चोक भन्ने ठाउँमा आइसकेका छौँ। यो पृथ्वी चोक पहिला पृथ्वी राजमार्ग सुरुवात भएको यहाँबाट सुरु गरेर नौबिसेसम्म बनाएको भएर यो ठाउँ, यो चोकको नाउँ चाहिँ पृथ्वी चोक भन्ने गरेको।
यहाँबाट पृथ्वी हाइवे सुरु यो हाइवे सुरु भएको भएर यो ठाउँलाई यहाँ पृथ्वीनारायण शाहको सानो
त्योभन्दा अगाडि चाइनिजहरूले पृथ्वी राजमार्ग निर्माण गरेको भएर र उनीहरूको सबै मेन जक्सन यहाँबाट सुरु गरेको भएर यहाँ सबै सामानहरू उनीहरूको बस्नेदेखि लिएर सबै बाटो बनाउनलाई चाहिने सामानहरू राखेर निर्माण कार्य अगाडि बढाएको भएर पहिला पहिला यसलाई चाइना चोक भन्ने गर्थ्यो।
अनि यो ठ्याक्क नौबिसे यहाँबाट तल सीताको हाइवे यहाँबाट सीता गएपछि यहीँबाट सुरु हुन्छ सीताको हाइवे। भैरवा सुनौली।
पछि रोड तयार भइसकेपछि यसलाई पृथ्वी राजमार्ग नामाङ्करण गरेपछि पृथ्वी चोक भन्न थाल्यो भने 62-63को आन्दोलनपछि कतिले यसलाई चाहिँ लखन चोक पनि भन्ने गर्दो रहेछ। तर मान्छेको जनजिब्रोमा चाहिँ बुढापाकाहरूले चाहिँ चाइना चोक नै भन्छ अहिले पनि भने, बिचका मान्छेहरूले पृथ्वी चोक भन्छन् र नयाँले चाहिँ लखन चोक भन्दो रहेछ। अब चाइना चोक भने पनि, पृथ्वी चोक भने पनि, लखन चोक भने पनि यो पृथ्वी हाइवेको सुरुवात बिन्दु हो। यहाँबाट नौबिसेसम्म सुरु हुन्छ। कृपया तपाईँले हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने, र फलो पनि गरिदिनु होला हाम्रो पेजहरू पनि, र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है भन्दै दमौलीबाट पोखराजाने वैकल्पिक बाटोको जानकारीबाट बिदा चाहन्छौँ। नमस्कार।